रूपं यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षाद् विष्णुरध्यात्मदीपः। नमस्कार, BMH टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 28 गते शनिबार, तदनुसार सन् 2019 सेप्टेम्बर 14 तारिक भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 8:41 सम्म, त्यसपछि आश्विन कृष्ण प्रतिपदा तिथि पूर्वा भाद्रपदा नक्षत्र शूलयोग बालवकरण आनन्दादि योगमा काल योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ भने यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आजबाट सोह्र श्राद्ध सुरु अर्थात् पितृपक्ष सुरु। पितृपक्षको पहिलो दिन अर्थात् प्रतिपदा तिथि श्राद्ध गर्ने दिन आज।
ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सकल सात्वत परिवृढ निकर कर कमल कुड्मलो पलालित चरणारविन्द युगल परम परमेष्ठिन नमस्ते। यस्ता यस्ता मन्त्र सिकाउनु भएछ नारदजीले। यो मन्त्रको जप गर, 7 दिन 7 रातसम्म अखण्ड जप गर्यो भने तिमीले चाहिँ सिद्धहरूलाई र सिद्धहरूका अधिपति भगवानले दया गर्नुभएछ भने साक्षात् भगवानलाई नै पनि दर्शन गर्न सक्छौ। नभन्दै त्यही अनुसार तपस्या गरी राजा चित्रकेतुले शेष भगवान प्रकट हुनुभयो। भगवानको तमः कला, तमोमय कला शेष राजाले स्तुति गर्दै भन्छन्, अजित अजित सममतिभिः साधुभिर्जितात्मभिर्भवता विजितास्तेपि च भजताम अकामात्मनाम य आत्मदोति करुणः। हे भगवान, हजुरको नाम अजित भनेर राखेका छन्। कसैले पनि जित्न नसक्ने भन्ने हजुरको नाम हो। त्यो नामको अर्थ हो अजित भनेको जसलाई कसैले पनि जित्न सक्दैन ऊ अजित। त्यो त ठिक छ, नामको कुरा राम्रो पनि हो। अच्युत हजुर, अजित हजुर भनिन्छ। तर हजुरको एउटा कमजोरी मलाई थाहा छ। भन्ने सबैको अगाडि भन्ने लाज होला नि फेरि। भगवान्ले भन्नुभयो लाज साज भन्न छोड्दे, भन्ने केही फरक पर्ने होला छैन। हेर्नुहोस्, हजुरको एउटा कमजोरी के छ भने जसले आफ्नो अन्तःकरणमाथि विजय प्राप्त गरेका छन्, जितात्मा भनेर जसलाई भनिन्छ, अन्तःकरणमाथि आफ्नो इन्द्रियमाथि जसले विजय प्राप्त गरेका छन् त्यस्ता जितात्माहरूले चाहिँ हजुरलाई पनि जितेका हुन्छन्। यो हजुरको कमजोरी हो। जसको अन्तःकरणमाथि नियन्त्रण छ त्यो जितात्मा हो। त्यो जितात्माले हजुरलाई जितेको हुन्छ, आफ्नो अधीनमा बनाएको हुन्छ। जितात्मा, अमलात्मा, विमलात्मा, निष्काम जो भक्तहरू छन् अथवा जो ज्ञानी महापुरुषहरू हुनुहुन्छ उहाँहरूको अधीनमा भगवान हुनुहुन्छ। त्यस्तो हजुरको एउटा कमजोरी छ। फेरि भगवान रिसाउनु होला भन्ने जस्तो लाग्यो होला। त्यति मात्रै होइन भगवान, ती जो हजुरका भक्तहरू छन् नि उनीहरू पनि हजुरद्वारा जितिएका छन्। हजुरहरूको बीचमा एउटा यस्तो सम्बन्ध छ, भक्तहरूले भगवानलाई जितेका छन्, भगवानले भक्तलाई आफ्नो वशमा बनाउनु भएको छ। दुइटैको वशमा दुइटै छन्, दुइटैको वशमा दुइटै, यस्तो एउटा सम्बन्ध रहेको छ। यं वै स्वसन्तमनु विश्वसृजः स्वसन्ति यं चेकितानमनुचित्तय उत्सकन्ति भूमण्डलं सरसपायति यस्य मूर्ध्नि तस्मै नमो भगवतेस्तु सहस्रमूर्ध्ने। हजुरको चेतनाले नै संसारभरि चेतनाको विस्तार भएको छ। हजुरको आधारमा नै प्राणको विस्तार संसारमा भएको छ। चेतनाको पनि मूल हजुर हुनुहुन्छ, जीवनको पनि मूल हजुर हुनुहुन्छ। यहाँ जति पनि जे जे संसारमा देखिन्छ सबै थरी व्यवहारको मूल हजुर नै हुनुहुन्छ। त्यस्ता सर्वव्यवहार मूल हजुरलाई वन्दना गर्छु भनेर चित्रकेतुले भगवान शेष अनन्त भगवानको आराधना गरे। तर त्यस्ता भगवानका भक्त जसले साक्षात् अनन्त भगवानको दर्शन प्राप्त गरेका हुन्, ती चित्रकेतुले पनि एकपटक भगवान शिवको निन्दा गर्न पुगेछन्। कहाँ कसरी के त्रुटि भयो थाहा छैन, तर भगवान शिवको निन्दा गरे। यी त त्यति साह्रै राम्रा देवता होइन रहेछन्, स्त्रीको वशमा परेर आफ्नो आधा अङ्ग नै स्त्रीलाई दिएका छन् अनि बडो म ज्ञानीहरूमध्ये अग्रगण्य हुँ, श्रेष्ठ हुँ भन्छन्, ज्ञानको उपदेश गर्छन्, चरित्र त्यति ठिक रहन्छ यिनको भन्ने खालको भाव आयो ती चित्रकेतु राजामा। उनी सिद्धि प्राप्त गरिसकेका, सिद्ध भइसकेका थिए, तर भगवान शिवको निन्दा, भगवान शिवप्रतिको अलिकति दुर्भाव अथवा अश्रद्धाले गर्दा फेरि दैववश उनलाई राक्षस भएर जन्मिनुपर्ने श्राप भयो। तर राक्षस भए पनि भगवानको आराधनाको फल किन यत्तिकै व्यर्थ भएर जान्थ्यो? उनी त एकदम सर्वशास्त्र विशारद असाध्यै भगवत भक्त राक्षस पो भएछन् र शिवको निन्दा गरेको जो पाप हो त्यो पनि राक्षसको योनिमा जाने बित्तिकै समाप्त भइसकेको थियो। अब शुद्ध भक्ति भावले लिएर उनी वृत्रासुरको रूपमा उत्पन्न भए र पूर्वजन्मको सम्पूर्ण साधनाको फल भएको हुनाले वृत्रासुर असुर भए पनि भित्रभित्रबाट भगवानका भक्त थिए। भित्रबाट भगवानका भक्त, बाहिर आसुरी स्वभाव, बाहिर आसुरी प्रवृत्ति, अरूले जस्तो जस्तो गर्छन् आफ्ना राक्षस कुलका व्यक्तिहरूले गर्नै पर्यो। देवताहरूको द्वेष गर्ने अनि स्वर्गमा हमला गर्ने, राज्य विस्तार गर्न खोज्ने, देवताहरूलाई दुःख दिने, मनुष्यहरूलाई दुःख दिने, ऋषिहरूलाई दुःख दिने, यस्ता यस्ता काम केही न केही त गर्न खोज्नै पर्यो राक्षसको स्वभाव भएपछि। तर भित्रबाट भगवानका भक्त। इन्द्रसँग युद्धको प्रसङ्ग आयो। वृत्रासुरले हरण गरेको राज्यलाई प्राप्त गर्नुपर्ने थियो इन्द्रले। युद्ध गर्नुभन्दा अघि भगवानको पनि आशीर्वाद लिएर र विशेष तपस्वी विद्वान ज्ञानीहरूको पनि आशीर्वाद लिएर इन्द्र आएका थिए युद्धभूमिमा। वृत्रासुरको अत्यन्त प्रबल पराक्रम प्रकट भइरहेको थियो। इन्द्रसँग युद्ध गर्न उत्साहित हुँदाहुँदै वृत्रासुरलाई यो ज्ञान भयो, आज मेरो अन्तिम दिन हो, आज भगवानको इच्छा अनुसार मेरो आजको रणसङ्ग्राममा मेरो मृत्यु अवश्यम्भावी छ, निश्चित छ। तर मैले आफ्नो वीरतापूर्ण कर्मलाई त्याग्न हुँदैन। युद्धमा आएपछि मैले आफ्नो वीरता प्रदर्शन गर्न छोड्न हुँदैन। मैले यथाशक्ति युद्ध गर्छु। इन्द्र मात्रै भएको भए त मैले एकै गाँसमा खाइहाल्थेँ, तर आज इन्द्र मात्रै होइनन्। इन्द्रसँग भगवानको आशीर्वाद र तत्त्ववेत्ता ऋषिहरूको पनि आशीर्वाद छ। ब्रह्म तेजलाई जित्न मेरो सामर्थ्य छैन। दैव तेजलाई त मैले जितिदिन्थेँ, ब्रह्म तेजलाई जित्ने मेरो सामर्थ्य छैन भन्ने मनमा आइरहेको थियो वृत्रासुरको। युद्ध गर्दा गर्दै एकचोटि इन्द्रको वज्र खस्यो। वृत्रासुरले प्रहार गर्दा इन्द्रको वज्र खस्यो। इन्द्र लज्जित भए। फेरि वज्र उठाएर प्रहार गर्न उनलाई अप्ठ्यारो लाग्यो। शत्रुले मलाई जित्यो भने जस्तो लागिरहेको थियो।
वृत्रासुर इन्द्रलाई उद्बोधन गर्दै जगाउँदै भन्छन्, सुरेश कस्मान् नहिनोसि वज्रं पुरस्थिते वैरिणि मह्यमोघं मा संशयिष्ठा न गदेव वज्रं स्यान् निष्फलं कृपणार्थेव याचियाम्। हे सुरेश, हे देवराज इन्द्र, किन आफ्नो वज्रलाई स्वीकार गर्दैनौ, दिँदैनौ? किन म माथि प्रहार गर्दैनौ? म त आज त यस्तो सौभाग्यपूर्ण दिन हो मेरो लागि, साक्षात् भगवानको अंश तिम्रो वज्रमा प्रविष्ट भएको छ, मैले थाहा पाइसकेँ। भगवान खुसुक्क, भगवान एकदम लुकेर तिम्रो वज्रभित्र छिर्नु भएको छ, मलाई यो थाहा भइसक्यो। किनकि भक्तिको दृष्टि भएको हुनाले भगवान कहाँ कहाँ लुकेर बस्नु भएको छ जम्मै मलाई थाहा हुन्छ। मेरो शत्रुको वज्रभित्र भए पनि त्यहाँ भगवान छ भन्ने कुरा मलाई झल्ल याद आइरहेको छ, थाहा भइरहेको छ। जहाँसुकै होस्, मेरो भगवान जुन रूपमा आउँछ, आउन खोजिरहेको छ, म स्वीकार गर्छु। अरू बेलामा प्रसाद बनेर, आशीर्वाद बनेर, कृपा बनेर वर्षिन्थ्यो भने आज वज्र बनेर वर्षिँदैछ। तर हो त मेरो भगवान नै हो, मेरै भगवान हो। भगवानले दिएको जे पनि स्वीकार छ। यो भाव हो शरणागतिको भाव, यो भाव हो स्वीकारको भाव। महाभारतमा यस्तै एउटा प्रसङ्ग आउँछ। उपमन्यु भन्ने ऋषि छन्, भगवान शिवका असाध्यै भक्त। तपस्या गर्न लीन भएर बसिरहँदा परीक्षा गर्न भगवान आउनुहुन्छ, तर इन्द्रको वेश धारण गरेर देवराज इन्द्र अगाडि प्रकट भए। हुनुहुन्थ्यो भगवान शिव नै, देवराज इन्द्रको रूपमा आउनुभयो। उपमन्युले देखे देवराज इन्द्र आउनुभएको छ, उठेर स्वागत गरी अर्घ्य दिए। देवराज इन्द्र भन्छन्, ए कस्तो देवताको स्तुति गरेको, पूजा गरेको, जसको बस्ने ठाउँ छैन, ठेगान छैन, खाने ठेगान छैन, बेहाल छ, बिचल्ली छ, आफ्नै घरबारको उसलाई सुधबुध लिने फुर्सद भएको छैन, तिमीलाई के देला उसले? उसको घर छैन, खाने ठाउँ छैन, ठेगाना छैन कुनै, के देला तिमीलाई? त्यस्तो देवताको भजन गर्ने हो त? हेर म देवराज इन्द्र हुँ, जे चाहियो त्यही दिन्छु। अलिकति शिव निन्दा भयो। अब देवराज इन्द्रले त यो गर्न सक्ने कुरो होइन, स्वयं शिव नै हुनुहुन्थ्यो र आफ्नै निन्दा त अब उहाँले गर्नुभयो। शिवजीले गरेको हुनाले क्षमा नै छ। शिवजीले गरेको शिव निन्दा पर्यो, अरूले गरेको भए पो पाप लाग्यो। स्वयं शिवजीले गरेपछि अब उहाँले जान्नुहोस् त्यो के भयो, त्यो शिव निन्दाको के फल भयो भन्ने कुरो शिवजीलाई नै थाहा होला, मलाई नसोध्नु होला। विदेशलाई गएर बेलुका सोधे हुन्छ, तपाईँले आफ्नै मुखले आफ्नो निन्दा कसरी गर्नुभयो भनेर सोध्नु होला। त्यस्तो भनेको सुनेपछि असाध्यै रिस उठ्यो उपमन्युलाई। यो जाबो देवराज इन्द्र बडो खुइँ गर्दो रहेछ, जुन भगवानको यसो भ्रुकुटी आँखाको इसारा पाएर उहाँले दिनुभएको आँखाको इसाराले दिनुभएको सम्पत्तिलाई, राज्यलाई, ऐश्वर्यलाई लिएर देवराज इन्द्र बनेर बसेको छ, उनैको पो निन्दा गर्दो रहेछ, बडो ठुलो मान्छे भयो। हेर देवराज इन्द्र, खबरदार मेरो अगाडि यस्तो कुरा नगर। हेर, म त भगवानको शिवको आज्ञा भएछ भने बरु किरो, फट्याङ्ग्रो, भुसुनो, झिँगो भएर जन्मिन तयार छु, तर तिमीले दिएको चाहिँ मलाई तिनै लोकको राज्य पनि चाहिएन, लजाउ जेसुकै भन। अपि कीटः पतङ्गो वा भवेयं शङ्कराज्ञया न तु शक्रत्वया दत्तं त्रैलोक्यमपि कामये। अपि कीटः पतङ्गो वा भवेयं शङ्कराज्ञया, महाभारतको यो प्रसङ्ग हो। म बरु किरा र फट्याङ्ग्रा हुन पनि तयार छु यदि शिवको आज्ञा हुन्छ भने। भगवानले भन्नुहोस्, ए त किरा भन्दा फट्याङ्ग्रा हो। हस् हजुर, म फट्याङ्ग्रा बन्न तयार छु। कमसेकम फट्याङ्ग्रा भइरहँदा म भगवानको शिवको आज्ञाले फट्याङ्ग्रा भएको भन्न त पाइयो। त्यो फट्याङ्ग्राको चुरीफुरी कति धेरै हुन्थ्यो होला। भगवान शिवले जसलाई फट्याङ्ग्रो बनाएर पठाउनु भयो नि, अरूभन्दा धेरै उफ्रिन्थ्यो होला। ए म त सामान्य फट्याङ्ग्रो होइन, शिवको आज्ञाले भएको फट्याङ्ग्रो भन्थ्यो होला, अलि बढी उफ्रिन्छ होला। किरो भयो भने पनि अरूभन्दा अलि धेरै उफ्रिन्छ। म त सामान्य किरो नसोच है मलाई, म त शिवजीको इच्छाले किरो भएको। ठुलो हो नि त्यो, भगवान शिवजीले भन्नुभएको छ। तर देवराज इन्द्र, तिमीले तिनै लोकको राज्य दिएछौ भने पनि मलाई त्यो तिम्रो राज्य चाहिएन, तिमीले दिएको पनि मैले स्वीकार गर्ने हो। जुन तिम्रो आफ्नै राज्यको भरोसा छैन, कहिले कुन राक्षसले अथवा दैत्यले आएर आक्रमण गर्छ, मेरो राज्य हडप दिन्छ भनेर सधैँ थरथराएर बसेका छौ, त्यस्तो तिमी जसको आफ्नै स्थितिको भरोसा छैन, उसले दिएको कुरा अनि मैले लिनेवाला हुँ, म लिन्न, मलाई त भगवान शिवकै प्रसादबाट जे प्राप्त हुन्छ त्यही ठिक छ। यो भावले के देखाउँछ भन्दा भक्तहरूलाई भगवानको सम्बन्धको जुनसुकै पनि वस्तु प्रिय छ, तर भगवत सम्बन्ध नभएको जतिसुकै राम्रो वस्तु पनि उनीहरूलाई मन पर्दैन। भगवानको सम्बन्ध छ भने राम्रो लाग्छ। जस्तै उदाहरण दिउँ, एउटी विरहिणी जसको पति विदेशतिर जाँदैछन् वर्षौँ वर्षको लागि, 15, 20, 30 वर्षैसम्मको लागि, पछि 10-15 वर्ष नभई फर्केर आउँदैनन् भन्ने निश्चित छ। ती माताजीलाई त्यो पतिले यसो लेखेर दिएको एउटा सानो चिन्ह रहेछ, टुक्रो, काठैको टुक्रो, जहाँ उसको अक्षर अङ्कित भएको, हस्ताक्षर अङ्कित भएको काठको टुक्रो। अनि अर्कोले कसैले यत्रो चाहिँ चाँदीको मोहर, यत्रो डल्लो ठुलो दुईटा ल्याएर यो दुईटा मध्ये कुन रोज्छौ ल लिय भन्यो भने आफ्नो स्मृति चिन्ह जसमा आफ्नो पतिको स्मृति लुकेको छ त्यो लेला कि त्यो चाँदीको टुक्रो लेला? स्मृति मुख्य कुरा हो।